गोक्योका अध्ययन गर्न गइरहेका छौँ। जोसँग किताब छ, गोक्योका नम्बर 1775। गोक्योका नि तसुकेन्तो ओमोएदो ओमोउ काइ मो नासि, उचुरु मो आगारु सोसिरु एनिसिनी। तसुकेन्तो ओमोएदो ओमोउ काइ मो नासि, उचुरु मो आगारु सोसिरु एनिसिनी। बुत्सुर्यु खाइदो निसेन सोनिन ओसिमेसी नो गोक्योका दे गोजाइमासु। आजको गोक्योका नेपालीमा हामीले पढ्यौँ भने, उद्धार गरौँ भन्ने चाहना गरे पनि त्यो चाहनाको फल देखिँदैन। त्यो सम्बन्ध कारण बन्छ झरेर पनि उक्लिन सक्ने। In English, no matter how much you think about saving someone, the intention may go in vain. Due to the connection, even those who fall can rise. बुत्सुर्यु खाइदो निसेन सोनिनले सिकाउनु भएको गोक्योका रहेको छ। यो गोक्योकामा के भन्दै हुनुहुन्छ निसेन सोनिनले भन्दा, कसैलाई बचाउँ, कसैलाई उद्धार गरौँ भन्ने मन, भन्ने इच्छा तपाईँमा भए तापनि त्यो इच्छाहरू खेर जान सक्छ, त्यो चाहनाहरू परिपूर्ति नहुन सक्छ। तर कसैलाई बचाउँ भनेर, कसैलाई उद्धार गरौँ भनेर दिएको नामुम्योहो रेन्गेक्यो धर्म यस्तो सम्बन्ध हो जसमा झरेर पनि उक्लिन सक्छ। यो सम्बन्ध कहिले पनि खेर जाँदैन। त्यसैले तपाईँले कसैलाई उद्धार गरौँ भनेर ओक्योके गर्दाखेरि, साकुबुकु गर्दाखेरि, अभ्यास गर्दाखेरि तुरुन्तै त्यसको फल नदेखिन सक्छ। तपाईँले भनेको कुरा उसले नमान्न सक्छ। तर सद्धर्मसँगको यो सम्बन्ध, सद्धर्मसँग उसलाई जोड्नका निम्ति हामी सदैव प्रयासरत रहनुपर्छ, किनभने अल्टिमेटली यो सम्बन्धले उसलाई जीवनमा अगाडि बढ्नका निम्ति, धर्मतर्फ उन्मुख हुनका निम्ति सहयोग गर्छ। यो सम्बन्ध कहिले पनि मेटिँदैन भनेर खाइदो निसेन सोनिनले बाधा अडचनका बावजुद पनि हामीले धर्म विस्तारको गोहोकोलाई निरन्तर प्रयासरत रहनुपर्छ भनेर सिकाउनु भएको छ। त्यसैले यो गोक्योकाको मार्फतबाट झरेर पनि उक्लिने, गलत खालको नराम्रो सम्बन्ध बनाए तापनि अल्टिमेटली त्यो सम्बन्धले फाइदा पुर्याउने, यो अहिलेको समयमा बुद्धको महाकरुणाको प्रमाण हो भनेर सिकाउनु भएको छ। यो माप्पोको समय जुन हामी बस्छौँ, जसमा हामी बाँचिरहेका छौँ, बुद्ध बितेर गइसक्नु भएको 2500 वर्ष कटिसकेको समय, धर्मको शिक्षा क्षीण हुँदै गएको समय, यो समयमा सम्पूर्ण मानिसहरू शङ्काबाट, अविश्वासबाट, घमण्डबाट, कन्फ्युजनहरूबाट र गहिरो नकारात्मक कर्मको भारबाट ग्रसित छन्। त्यसैले हामीले उनीहरूलाई धर्म सिकाउन खोजे तापनि, धर्मको अभ्यासमा आउनुहोस् भनेर बोलाए तापनि सजिलै उनीहरूले यो कुरा सुन्दैनन्। हृदयमा सजिलै श्रद्धा जाग्दैन। कुनै पनि चिजमा सजिलै उनीहरूले विश्वास गर्दैनन्। यो भनेको धर्म कमजोर भएर होइन, यो भनेको यो समय एकदमै ठुलो कन्फ्युजनको समय, एकदमै ठुलो क्लेशको समय भएकोले रहेको छ। यस्तो समय भए तापनि, भन्दा पनि विश्वास नगर्ने, श्रद्धा मनमा कहिले नजाग्ने समय भए तापनि बुद्धले कहिले पनि कसैलाई गिभ अप गर्नुहुन्न, छोड्नुहुन्न। त्यसैले यो गोक्योकाको माध्यमबाट के सिकाउँदै हुनुहुन्छ? यदि मानिसलाई हामीले उद्धार गरौँ भनेर प्रयास गरे तापनि, उनीहरूले हाम्रो कुरा नसुने तापनि, यदि हामीले त्यो मानिसलाई छोडिदियौँ भने त्यो भनेको बुद्धको हृदय हामीले नबुझे सरह हो। बुद्धको जस्तो हृदय हामीमा नभएको जस्तो हो। त्यसैले यो एउटा लाइनले अहिलेको समयको बुद्ध धर्मलाई प्रतिबिम्बित गर्छ। त्यो के? मानिसले नसुने तापनि उनीहरूलाई उद्धार गरौँ भन्ने भावले सदैव प्रयासरत रहनु। किनभने बौद्ध धर्म भनेको जसलाई बचाउन सकिन्छ उसलाई मात्रै बचाउने मार्ग होइन। बौद्ध धर्म भनेको सम्पूर्ण जीवहरूलाई उद्धार गर्ने प्रतिज्ञा हो। जसले धर्मको विरोध गर्छन्, जसले धर्मको निन्दा गर्छन्, जसले अधर्म गर्छन्, उनीहरूलाई पनि बचाउने प्रतिज्ञा बौद्ध धर्मको अभ्यास हो। त्यसैले हामीलाई यो गोक्योकाको मार्फतबाट बलियो साकुबुकु गर्नका निम्ति प्रोत्साहन गर्दै हुनुहुन्छ। साकुबुकु भनेको कसैले गलत विचार राखिरहेको छ, गलत व्यवहार गर्दैछ, गलत अभ्यास गर्दैछ भने उसलाई सही धर्मको ज्ञान, सही सत्यको ज्ञान प्रदान गर्नु, यो गलत हो भनेर गलतलाई गलत भन्न सक्नु साकुबुकु हो। र यो हामी बौद्ध धर्मावलम्बीहरूको अभ्यास र साधना रहेको छ। त्यसैले यो साकुबुकु भनेको कसैले गल्ती गर्दै गर्दाखेरि रिसाउनु होइन, उसलाई सही बाटोमा आउनका निम्ति करुणा भाव राखेर सम्झाउनु हो। उसले सुन्न नचाहँदा नचाहँदै पनि नमो म्योहो रिङ्गेक्यो सुनाउनु हो। उसको हृदयमा बुद्धत्वको बिउ रोप्न सघाउनु हो। त्यसैले कसैले गल्ती गर्दैछ, ऊ दुःखको बाटोमा हिँड्दैछ भने चुप लागेर बस्नु, यो हामी बुद्धिस्टहरूको अभ्यास होइन। बौद्ध धर्ममा अलिकति थियोरीतर्फ गयौँ भने जहिले पनि कारण हुन्छ र अवस्थाहरू हुन्छन् कुनै पनि चिज प्रतिस्थापित हुनका निम्ति। जस्तै हामीले धान फलाउनु छ भने पहिला कारण भनेको बिउ चाहियो र त्यो बिउलाई फल्नका निम्ति अवस्थाहरू, पानी परेको हुनु पर्यो, माटो मलिलो हुनु पर्यो, मलजल पुग्नु पर्यो, घाम लाग्नु पर्यो। यो कारण र अवस्थाहरू मिलेपछि बिउबाट धान फल्छ। त्यस्तै हामी बुद्धिज्मको अभ्यास गर्दाखेरि नमो म्योहो रिङ्गेक्यो मन्त्र हाम्रो कारण हो र बुद्ध धर्मसँग बनाइने सम्बन्ध, हामीले गर्ने अभ्यास, हामीले लिने विचार, हामीले बुद्ध धर्मप्रति सोच्ने सोच, यी सबै अवस्थाहरू हुन्। जब हामीसँग नमो म्योहो रिङ्गेक्यो मन्त्र पनि हुन्छ र हामीले श्रद्धा गर्नका निम्ति अभ्यास पनि गर्छौँ, त्यति बेला हाम्रो हृदयमा बुद्धको धर्मको फुल फुल्छ। तर बुद्ध धर्ममा दुईटा चिज सिकाइएको छ। एउटा सिधा सम्बन्ध। कसैलाई तपाईँले नमो म्योहो रिङ्गेक्योको अभ्यास सिकाउनु भयो, उसले सुन्यो, विश्वास गर्यो, जप गर्न थाल्यो, अभ्यास गर्न थाल्यो, उसले सिधा बुद्धिज्मसँग सम्बन्ध बनायो। हामी जो श्रद्धालुहरू छौँ, जसले अभ्यास गर्दैछौँ, उहाँहरूको यो सिधा सम्बन्ध छ, जसलाई जुङएन भन्छ जापानिजमा। र अर्को सम्बन्ध हुन्छ उल्टो सम्बन्ध। धर्म सिकाउनु भयो तर उसले ए यो नचाहिँदो कुरा मसँग नगर, मलाई अलरेडी थाहा छ, ए यो जप गरेर के हुन्छ, केही पनि हुँदैन, तिमी दिमाग भुटिएको हो। जसले धर्मलाई सुनेर विश्वास गर्दैन, निन्दा गर्छ, उल्टो अर्थ लगाउँछ, आफ्नो सोच अनुसारको बुझाइ बनाउँछ र अभ्यास गर्दैन, यो उल्टो सम्बन्ध हो। धान फलाउँदाखेरि बिउ भएर सम्बन्धहरू राम्रो भएन, अवस्थाहरू राम्रो भएन भने त्यसमा फुल लाग्दैन। तर बुद्ध धर्ममा सिधा सम्बन्ध बनाए पनि, उल्टो सम्बन्ध बनाए पनि बिउ त्यहाँ छ भने त्यसमा बुद्धत्वको फल अवश्य लाग्छ भनेर लोटस सूत्रमा सिकाइएको छ। दैवदत्त जस्तो मान्छे जसले बुद्धको सदैव विरोध गर्यो, शाक्यमुनि बुद्धलाई हत्या गर्ने प्रयास गर्यो, ऊ पनि बुद्ध बन्छ भनेर सिकाउनु भएको छ। त्यसैले निन्दा पनि बुद्धत्वको बिउ बन्छ। त्यसैले कस्तो अवस्था आउँछ, उसले बुद्धिज्मसँग कस्तो सम्बन्ध बनाउँछ, यो कुरा नसोचिकन हामीले बुद्धत्वको बिउ नामु म्योहो रेन्गेक्यो सम्पूर्णलाई बाँड्न कोसिस गर्नुपर्छ भनेर आज सिकाउँदै हुनुहुन्छ। त्यसैले हामीले धर्म सिकाउँदाखेरि उनले उल्टो सम्बन्ध बनाए जस्तो, धर्मको निन्दा गरेको जस्तो देखिए तापनि हामीले आफ्नो प्रयास कहिले छोड्नु हुँदैन भनेर लोटस सूत्रमा च्याप्टर 21 मा फुक्यो बोधिसत्वले गर्नुभएको अभ्यास। मान्छेले उहाँलाई ढुङ्गाले हान्थे, लट्ठीले हान्थे, तर उहाँले कहिले पनि मानिसको इज्जत गर्न छोड्नु भएन। अभ्यास गर्यौ भने तिमी पनि बुद्ध बन्न सक्छौ भनेर बिउ रोप्न कहिले पनि छोड्नु भएन। र यो लोटस सूत्रको सही अभ्यास गर्ने तरिका हो। यो किन सम्भव छ? उल्टो सम्बन्ध बनाए पनि बुद्धत्व कसरी प्राप्त हुन्छ? किनभने ओदाइमोकु नामु म्योहो रेन्गेक्यो एकदमै शक्तिशाली छ। ओदाइमोकु नामु म्योहो रेन्गेक्योमा बुद्धको बोधि लुकेको छ। यसमा सम्पूर्ण कारणहरू, सम्पूर्ण अवस्थाहरू यसैमा रहेको छ। त्यसैले ओदाइमोकु नामु म्योहो रेन्गेक्यो मानिसले नबुझे तापनि, उसले सुन्दाखेरि रिसाए पनि, यदि उसले नामु म्योहो रेन्गेक्यो सुन्छ भने उसमा बुद्धत्वको बिउ उसको हृदयमा रोपिसकेको हुन्छ। त्यसैले नामु म्योहो रेन्गेक्योको जपको पुण्य यति ठुलो छ कि कसैले उसँग सिधा सम्बन्ध बनाए तापनि, उल्टो सम्बन्ध बनाए तापनि, विश्वास गरे पनि, विश्वास नगरे पनि उसले अल्टिमेटली बुद्धत्व प्राप्त गर्छ। यो लोटस सूत्रको व्यापकता हो। सबैलाई बचाउन सकिन्छ, कसैलाई नछोडिकन। त्यसैले हामी श्रद्धालुहरूका निम्ति यो गोक्योकाको मार्फतबाट खैदो सोनिनले वार्निङ दिँदै हुनुहुन्छ, कहिले पनि ओके ओके गर्न, सकबुकु गर्न नछोड्नुहोस्। आफ्नो करुणाको हृदय कहिले पनि नहराउनुहोस्। मानिसले हामीलाई गाली गरे पनि, रिसाए पनि, हामीलाई मन नपराए पनि, हामीलाई जिस्काए पनि हामीले कहिले पनि मानिसहरूलाई छोड्नु हुँदैन। उनीहरूको आजको रिस भोलिको जागृति हुन सक्छ। त्यसैले सकबुकु भनेको करुणा भाव हो। यो एउटै चराको दुईटा पंखा जस्तो हो। त्यसैले मानिसहरू रिसाए तापनि, मानिसहरूले धर्मको निन्दा गरे तापनि नामु म्योहो रेन्गेक्योको बिउ हामीले निरन्तर बाँड्नुपर्छ। हामीले ओके ओके गरेनौँ, सकबुकु गरेनौँ भने यो बिउ मानिसहरूलाई प्राप्त हुँदैन। त्यसैले सिधा प्राप्त गरे तापनि, उल्टो सम्बन्धबाट प्राप्त गरे पनि यो बिउ प्रदान गर्न, बाँड्न हामीले कहिले पनि छोड्नु हुँदैन। धर्मको बारेमा बोल्नु नै मानिसहरूलाई बचाउनु हो। त्यसैले हामी अभ्यास गर्ने मानिसहरूले यो प्रतिज्ञा गर्नुपर्छ, म सदैव नामु म्योहो रेन्गेक्यो जप गर्छु, म सदैव नामु म्योहो रेन्गेक्यो अरूसँग सेयर गर्छु, बाँड्छु, म कुनै पनि जीवलाई गिभ अप गर्दिनँ। किन? यो चिज सफल भए तापनि, असफल भए तापनि म कहिले पनि यसलाई छोड्दिनँ, किनभने यो नै बुद्धको हृदय हो। त्यसैले अहिलेको माप्पो समयमा उल्टो सम्बन्ध भनेको पनि बुद्धको करुणा हो। धर्मको निन्दा पनि बुद्धत्वको बिउ बन्न सक्छ, रिस पनि कारण बन्न सक्छ, नकार्नु पनि बुद्धसम्म जाने ढोका बन्न सक्छ। त्यसैले जस्तो बाटो हिँडे तापनि सबै बाटो लोटस सूत्रसम्मै पुग्छ। नमो म्योहो रेन्गे क्योको सँगको सम्बन्ध एकचोटि स्थापित भइसकेपछि त्यसले बुद्धसम्मै पुर्याउँछ। त्यसैले श्रद्धापूर्वक नमो म्योहो रेन्गे क्यो हामी जप गरौँ, हिम्मत राखेर नमो म्योहो रेन्गे क्योको बारेमा कुरा गरौँ, सबै जीवहरूप्रति करुणा भाव राखेर कन्फिडेन्ट भएर कि यो व्यक्तिले नमो म्योहो रेन्गे क्यो प्राप्त गरेपछि अहिले मेरो आँखाको अगाडि नदेखिए पनि उसको जीवन अवश्य रूपान्तरित हुन्छ, ऊ अवश्य बुद्धको तर्फ, बुद्धको धर्मसँग जीवन जिएर बुद्धसम्म जान सक्छ। यो मैले नदेखे तापनि यो सत्य हो भन्ने चिजमा पूर्ण विश्वास राखेर नामो म्योहो रेन्गे क्यो सदैव बाँड्ने कोसिस गरौँ, सदैव गलतलाई साकुबुकु दिने प्रयास गरौँ। हामीले उद्धार गर्छु भनेर प्रयास गर्दाखेरि त्यो प्रयास खेर गएको जस्तो देखिए तापनि यो यस्तो सम्बन्ध हो जसले झरेर पनि उक्लिन सबैलाई सक्षम बनाउँछ भनेर खाइदो निस्सेन सोनिनले आजको गोक्योकामा दिनुभएको शिक्षा रहेको छ। युएनी गोक्योकानी तसकेन्तो ओमोएदो ओमो खाइमोन नासी ओत्सुरु मो आगारु सोसिरु एनी सिनी। होमन हाप्पोन सोकेन जोग्यो सोदेन होन्निन गेसुनो नाम म्यो रेन्गे क्यो। ありがとうございます。
ありがとうございます。